अभियान चलेको थिएन भने यो नदी किनारामा फोहोर मैलाको डङ्गुर कत्रा कत्रा हुन्थे होलान्। यो नदी किनारामा मात्र होइन, यसको प्रभावले यो काठमाडौँ उपत्यकाका सिङ्गो सहर कति अस्तव्यस्त हुन्थ्यो होला र यसको प्रभाव सिङ्गो नागरिक समाज र मुलुकको अर्थतन्त्रमा कति धेरै पर्थ्यो होला, यो कल्पना गर्न योग्य कुरा हो। र पनि फेरि यहाँ जति जुन स्तरमा जुन तरिकाले निस्वार्थ, त्यसमा स्वार्थ रहित तरिकाले जसरी लाग्नु भएको छ, यसको प्रभाव त निश्चितै परेकै छ, परेको छैन भन्न मिल्दैन। यदि परेको थिएन भने अकल्पनीय किसिमका थुप्रै चाहिँ अब दुर्गन्ध र चाहिँ विसङ्गतिहरू र अस्तव्यस्त खालका चाहिँ अवस्थाहरू सिर्जना हुन्थे होलान् नै भन्ने कुरा त मैले भनि नै सकेँ। र पनि फेरि जति अपेक्षा राखिएको हो अथवा राख्नुभएको छ यहाँहरूले, त्यति चाहिँ हामीले गर्न सकेका रहेनछौँ। यो उहाँहरूको दोष होइन, यो मलाई लाग्छ यो जसले यो फोहोरको स्रोतमाथि अधिकार राख्छन्, चाहे त्यो राज्यको निकाय होस्, चाहे त्यो सामाजिक संस्था होस्, चाहे जोसुकै होस्, उसले आफूले पुरा गर्नुपर्ने जति दायित्व पुरा गर्न नसकेको, गर्नुपर्ने जति काम गर्न नसकेको र त्यसले गर्दाखेरि पनि अहिले पनि यो सिङ्गो के अरे यो काठमाडौँ उपत्यकालाई र यो बागमती किनारालाई फोहोरमुक्त बनाउन सकिएको छैन। अब अघि नै सहरी विकास मन्त्रालयको सचिवजीले भन्नुभएको छ, उहाँहरूले निरन्तर रूपमा कामहरू गर्दै आइराख्नु भएको छ। यो पनि यो अभियानकै प्रभाव हो भन्ने मलाई लाग्छ। यो काठमाडौँ महानगरपालिकाले पनि केही न केही गरिराखेकै छ होला, यसको प्रभाव परेकै छ होला। र यो पशुपति विकास कोष, जसको अध्यक्ष अहिले मन्त्रीको हैसियतले म पनि छु, त्यसले पनि चाहिँ अब केही न केही त गरिराखेकै होला। म अन्तिममा के भन्न चाहन्छु भने अझ यो बागमती नदीसँग जोडिएका अन्य सङ्घ संस्था निकायहरू कुनै त्यस्ताहरूको तर्फबाट हुनुपर्ने जति पहल भइरहेको छैन, गर्न जति गर्नु सक्ने जति काम पनि गर्न चाहिरहेको छैन जस्तो पनि लाग्छ भने हामी भेटेर कुराकानी गरौँ। म यो पशुपति क्षेत्र विकास कोषको अध्यक्षको हैसियतले मैले संयोजन गर्नुपर्छ भने म संयोजन गर्छु, होइन अब यो अभियान आफै यत्रो नागरिक समाजलाई संयोजन गरेर सञ्चालन भइरहेको छ। यो नागरिक के अरे यो चाहिँ अभियानकै तर्फबाट खास गरिकन पूर्व चाहिँ मुख्य सचिव हाम्रो लीलामणि पौडेलजीले समन्वय गरेर संयोजन गरेर हामी सम्बन्धित सरकारवाला निकायहरूलाई पनि चाहिँ सँगै राखेर यदि छलफल गर्नुपर्ने आवश्यकता महसुस गर्नुभएको छ भने त्यो यहाँहरूले आफैले गर्नुहोस्, समय मिलाउँ, हामी सँगै बसौँ र हाम्रो तर्फबाट यो अन्तिम पटक हुन सकभर अन्तिम पटक हुने गरी प्रयत्न गरौँ, पहल गरौँ। त्यसको लागि मेरो चाहिँ ऐक्यबद्धता हुन्छ, मेरो साथ हुन्छ, सहयोग हुन्छ र चाहिँ मेरो आफ्नो तर्फबाट पनि गर्नुपर्ने त्यस्ता चाहिँ कामहरू रहेछन्, कतै त्यस्तो कसर बाँकी रहेको रहेछ, हुनुपर्ने गर्न सक्ने काम पनि चाहिँ भएका रहन्छन् भने त्यसको लागि म आफू लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यो अभियान पूर्ण सफलताको शुभकामना समेत गर्दै म यहाँ।